सैथरी नै हो जाति र जात, नाचो यसरी एकैसाथ, झुम्छन् जसरी लसरी पसरी, एउटै रुखका सैथरी पात। कतिले चाहिँ 273 हो, जो लोकसेवा पढ्नु भएको छ उहाँहरूले चाहिँ 273 जना हो, किन 173 भनेको, आफ्नै जातिको डाटा थाहा रहेन रहेछ भनेर भन्नुभएको थियो होइन।
हजुर।
हुन त हामी अब राउटे समुदायहरू जस्तै हो भनेर सोध्नुहुन्छ, त्यो चाहिँ होइन होइन। मेरो साथीहरूले चाहिँ राम्रो छ त, अब भ्वाइस अफ नेपालको उस डिजिटल चलिरहेको रहेछ, अब जानु पनि पर्दैन, एउटा भिडियो बनाएर पठाइदेऊ, सेलेक्ट भयो भने त भइहाल्यो भनेर भन्नुभयो।
हजुर।
2 दिन बाँकी थियो भ्वाइस अफ नेपालको अडिसन सिद्धिनलाई, दिएको हुन्छ नि मन नलाई नलाई ला के हुने हो भनेर दिएको थिएँ। अनि साँच्ची अनि फोन पनि आएन कि फेरि, कति भइसक्यो फोनै आएन, ल अब चाहिँ सेलेक्ट भएन छ, अब त्यत्रो डिजिटल अडिसन भनेको त कति धेरैले दिनुहुन्छ, मेरो त भएन छ भन्ने भयो।
ए।
अनि ठ्याक्क मेरो बर्थडेको दिनमा चाहिँ फोन आयो क्या मलाई।
नमस्कार तथा हार्दिक स्वागत छ दर्शकवृन्द द मार्जिनमा। आज हामी विशेष गरेर द भ्वाइस अफ नेपालको सिजन 3 को नकआउट चरणमा पुगेर तहल्का मचाउनु भएको एकजना अतिथि कलाकार हामीले यहाँ आज निम्त्याएका छौँ। उहाँ हुनुहुन्छ एकदमै लोपोन्मुख तथा सीमान्तकृत समुदायको एकजना हुनहार युवा हुनुहुन्छ उर्मिला कुसुन्डाजी। उहाँसँग आज हामी कुराकानी गर्दैछौँ। उर्मिलाजी, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
Thank you so much.
सन्चै हुनुहुन्छ?
हजुर ठिक छ,
अब यो भ्वाइस अफ नेपालको जुन सिजन 3 चलिराखेको छ होइन, तपाईँ नकआउट चरणसम्म पुग्नुभयो, थुप्रै दर्शक तथा श्रोताहरूको मन जित्न पनि सफल हुनुभयो, कस्तो लागिराखेको छ यहाँलाई?
एकदमै धेरै खुसी छु। सर्वप्रथम त भ्वाइस अफ नेपाललाई धेरै धेरै धन्यवाद, जो हामीलाई यस्तो राम्रो प्लेटफर्म ल्याइदिनु भयो र आज म जे छु होइन, जहाँसम्म छु आइपुगेको छु, त्यो सबै भ्वाइस अफ नेपालको then हो मेरो लागि र एकदमै धेरै खुसी छु। नकआउट राउन्ड भनेको त आफैमा एकदम टफ राउन्ड हो होइन, त्यो राउन्ड चाहिँ पार गर्न सके त अझ धेरै राम्रो, तर ठिकै छ, त्यहाँसम्म पुग्नु पनि मेरो लागि एकदम ठुलो कुरा हो।
तपाईँले भ्वाइस अफ नेपालमा सुरुवाती चरणमा त्यहाँ इन्ट्री गर्दाखेरि जुन किसिमको अपेक्षा गर्नुभएको थियो होइन, त्यो किसिमको सफलता हात पऱ्यो कि परेन? तपाईँको अनुभवमा चाहिँ, तपाईँको बुझाइमा चाहिँ के छ?
एकदमै धेरै हात परेको, मैले त सोचेको पनि थिइनँ। ब्लाइन्ड त अझ परे जस होइन, डिजिटल अडिसन हुन्छ नि त हाम्रो, डिजिटलमै म सेलेक्ट भएर त्यो ठाउँमा ब्लाइन्डसम्म पुगेर 4वटा चेयर टर्न गराएर नकआउटसम्म पुग्छु भने त मैले त्यो कल्पना पनि नगरेको कुरा हो। त्यो भनेको मैले एउटा टिभीमा देखिरहेको सो, अनि त्यसपछि अरूले यति राम्रो राम्रो गाइरहेको, अनि म पनि त्यो ठाउँमा पुगेर म पनि त्यस्तै हुन्छु भनेर त मैले सोचेकै थिइनँ।
अब जुन किसिमको अहिले सफलता हात पर्नुभयो, जति पनि दर्शक श्रोताहरूको माया पाउनुभयो होइन, यो जुन माया पाउनुभएको छ यसले गर्दाखेरि तपाईँलाई यो साङ्गीतिक क्षेत्रमा अझै केही गर्नको लागि के कस्तो चाहिँ तपाईँलाई आभास भइराखेको छ?
मलाई चाहिँ धेरै सपोर्टहरू आइरहेछ अहिले होइन, अब आर्थिकमा सपोर्ट नआए तापनि म्युजिकमा यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भनेर धेरैले धेरैले सपोर्ट गरिराख्नु भएको छ। त्यसको लागि त म एकदमै धेरै आभारी छु। जस्तो म पनि त्यो लायकको रहेछु होइन। भ्वाइस अफ नेपाल यति ठुलो प्लेटफर्म, यति ठुलो मञ्च, यति राम्रो सो हो कि जहाँ एकदमै धेरै पोख्त भएर आउनुहुन्छ कन्टेस्टेन्टहरू भने म चाहिँ अब कहिले नसिकेको होइन, म्युजिक नै नथाहा पाएको मान्छे, आफूले गाउने मात्रै, तर उहाँहरूसँग मलाई कम्पेयर गरिदिँदाखेरि आज कतिपय त उहाँहरूभन्दा धेरै सपोर्ट पाइरहेको जस्तो पनि मलाई फिल हुन्छ कहिलेकाहीँ।
हजुर।
अनि जब म आउट भएँ तब पनि धेरैले चाहिँ मलाई यति सम्झाउनु भयो। म खासमा इमोसनल पनि भएको थिइनँ होइन, मलाई खुसी लागिरहेको थियो कि म त्यहाँसम्म पुग्नु नै मेरो लागि एकदमै ठुलो कुरा हो भन्ने लागिरहेको थियो। अनि तर जब त्यो अनियर भयो त्यसपछि सबैजनाले मेसेज गर्न थाल्नुभयो। सरी, मैले मेसेजको रिप्लाई चाहिँ दिन पाइरहेको छैन, तर यही मिडिया मार्फत म हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, यति धेरै राम्रो भन्नुभयो र यो कुराले चाहिँ मलाई एकदमै धेरै सपोर्ट मिलिरहेछ र मलाई एकदम हौसला पनि मिलिरहेछ। उहाँहरूको कुराले चाहिँ एकदम हौसला दिनुभएको छ। त्यसैले चाहिँ एकदम म्युजिकमा चाहिँ दर्शक श्रोताहरूको अब सपोर्ट मिलेन भने त केही नै गर्न सकिँदैन होइन, त्यसैले सपोर्ट मिलिरहेछ, त्यसले केही गर्न सक्छु कि जस्तो चाहिँ लागिरहेछ।
यति बेला तपाईँलाई धेरैले माया गर्नुहुन्छ भएको छ होइन, जति पनि तपाईँको शुभचिन्तकहरू हुनुहुन्छ, दर्शक श्रोताहरू हुनुहुन्छ, उहाँहरूको लागि तपाईँले जुन ब्लाइन्ड राउन्डमा जाँदाखेरि गाउनुभएको गीत थियो होइन, त्यो यतिखेर सुनाइदिनुहोस् न।
हजुर हजुर, हुन्छ। त्यो मेरो लागि एकदम मेरो जीवनको एकदमै मेमोरेबल र सँगसँगै त्यो होइन मेरो लाइफ टर्न भएको गीत नै हो त्यो सयथरी बाजा, जुन गीत आफैमा यति राम्रो छ, त्यही गीत मैले गाएर ब्लाइन्ड अडिसन पार गरेको थिएँ र आज हजुर सबैजनाको लागि।
हजुर।
सयथरी नै हो जाति र जात, नाचौँ यसरी एकै साथ, सयथरी नै हो जाति र जात, नाचौँ यसरी एकै साथ, सयथरी नै हो जाति र जात, नाचौँ यसरी एकै साथ, झुम्छन् जसरी लसरी पसरी, एउटै रुखका सयथरी पात हो, सयथरी बाजा एउटै ताल, सयथरी गोडा एउटै चाल, सब हो हामी एउटै नेपाली, एउटै हाम्रो देश नेपाल, सयथरी बाजा एउटै ताल।
सयथरी बाजा एउटै ताल, हामी सबैको एउटै हो नेपाल होइन त? निकै मिठो गीत यतिखेर तपाईँले आफ्नो सुमधुर स्वरमा गुनगुनाइदिनु भयो, धन्यवाद छ। अब म तपाईँलाई यो भ्वाइस अफ नेपालको कुराकानीलाई एकैछिन थाती राखेर तपाईँको पारिवारिक पृष्ठभूमितिर म लैजान चाहन्छु। घरमा चाहिँ को को हुनुहुन्छ तपाईँको?
घरमा बाबा मम्मी, त्यसपछि दुईजना दिदी, एकजना बहिनी, म चार बहिनी छौँ हामी।
हजुर। अनि जस्तो अब तपाईँ त एउटा नेपालकै लोपोन्मुख समुदायबाट एउटा भनौँ न समाजको मूलधारमा पनि आउन नसक्नु भएको अवस्था छ, तर पनि यति धेरै माया पाउनुभयो। तपाईँहरूको जुन किसिमको एउटा कुसुन्डा जातिबाट नै अहिले जुन किसिमको तपाईँले एउटा साङ्गीतिक क्षेत्रमा जुन किसिमको आफ्नो प्रतिभा देखाउनु भएको छ होइन, विगतको तपाईँको आफ्नो समुदायको कुराकानी गर्दाखेरि अहिलेको पनि अवस्थाको कुराकानी गर्दाखेरि चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
कुसुन्डा जाति त कसैले पनि नसुन्नु भएको, कसैले भन्दा सबैलाई भन्न खोजेको होइन कि कोही कोहीले मात्रै कमैले सुन्नुभएको जाति हो, किनभने लोप भइसकेको जाति एउटा नम्बर 1 नेपालभरिमै नम्बर 1मा गनिन्छ।
हजुर।
अनि जो जतिले लोकसेवा पढ्नु भएको छ उहाँहरूलाई चाहिँ थाहा छ यो कुरा होइन। अनि यही कुरा चाहिँ म भन्न चाहन्छु, कतिले चाहिँ 273 हो, जो लोकसेवा पढ्नु भएको छ उहाँहरूले चाहिँ 273 जना हो, किन 173 भनेको, आफ्नै जातिको डाटा थाहा रहेन रहेछ भनेर भन्नुभएको थियो होइन।
हजुर हजुर।
त्यो चाहिँ मैले किन भनेको भन्दाखेरि मेरो बाबा स्वयं अध्यक्ष हुनुहुन्छ कुसुन्डा जातिको र यतिका वर्षसम्म मैले पनि 273 नै भनिरहेको थिएँ, तर यतिका वर्षको रिसर्च हामीले बाबाले, मेन त मेरो बाबाले खोजिसकेपछि चाहिँ 173को हाराहारीमा मात्रै भेटेको छ अहिलेसम्म, त नभएको चाहिँ भन्न मिल्दैन होइन।
है। हजुर।
त्यो तथ्याङ्क अनुसार चाहिँ 273 हो, तथ्याङ्कमा चाहिँ त्यति छ, तर रियलमै चाहिँ कुसुन्डा त्यति हुनुहुन्न।
हजुर।
तथ्याङ्कमा 18 जना भाषा बोल्ने भन्नुभएको छ, त्यो पनि होइन। त्यस्तो भएको भए हामी लोपोन्मुख सायद हुन्थेन होला होइन, एकजना मात्रै हुनुहुन्छ मेरो हजुरआमा। त्यसैले चाहिँ हामी कोही पनि समाज हुन त हामी अब राउटे समुदायहरू जस्तै हो भनेर सोध्नुहुन्छ, त्यो चाहिँ होइन होइन। राउटे समुदाय चाहिँ जङ्गलमै बसोबास गर्नुहुन्थ्यो र अझै पनि गर्नुहुन्छ, तर हाम्रो चाहिँ मेरो जिजूको पालासम्म चाहिँ जङ्गलमै बसेको हो, तर मेरो हजुरबादेखि चाहिँ यस्तो समाजहरूमा आउने, गाउँघरतिरै बस्ने गर्नुभएको।
हजुर।
त्यसैले अरू कुरामा पछि भए तापनि जङ्गलमा चाहिँ हामीले बस्न छोड्यो होइन। हामी चाहिँ पहिल्यैदेखि अब हामी झन् यतै आइहाल्यो, मेरो हजुरबाको पालादेखि चाहिँ गाउँघरतिरै बस्ने त्यस्तो गर्नुभएको। अनि अहिले चाहिँ अलिकति मैले गर्दाखेरि पनि अनि कुसुन्डा भनेर चाहिँ धेरैले अहिले त धेरैले थाहा पाइसक्नु भएको छ। अनि हुन्छ नि, पहिला त म आफैले पनि चाहिँ चासो नदिएको कि के हो कहिले पनि मैले इच्छा गरिनँ कि के होला हामी, के होला बाबा यस्तो के हो भनेर सोधिनँ। तर जब चाहिँ अब मिडियामा म आएँ, योभन्दा अगाडि भ्वाइस अफ नेपालभन्दा अगाडि पनि म होइन हाम्रै दाङमै पनि इन्टरभ्यूहरू लिन आउनुभएको थियो। अनि उहाँहरूबाट सबैले कमेन्ट, जब कमेन्ट सेक्सन हेरेँ अनि त्यति बेलादेखि चाहिँ मलाई पनि अब चाहिँ क्युरियोसिटी भयो कि के रहेछ त हाम्रो जाति, कहाँबाट किन कुसुन्डा भनेको त हामीलाई भनेर खोज्दै जाँदा चाहिँ अहिले चाहिँ थाहा पाइरहेको।
हजुर, जस्तो दाङको घोराईमा जन्मिनु भयो होइन, अब त्यहाँ तपाईँको बालापनको कुराकानी गर्दाखेरि विगतको दिनमा स्कुलमा पढ्दाखेरि होइन, तपाईँको त्यति बेलाको आनीबानी होइन, जस्तो अब मैले आनीबानीको कुराकानी गर्दाखेरि विशेष गरेर गीत गाउने रुचि होइन, गीत गाउनुहुन्थ्यो कि हुन्थेन, हो स्कुलमा पढ्दाखेरि चाहिँ विशेष गरेर अन्तर्क्रिया अतिरिक्त क्रियाकलाप पनि हुने गर्छन्, हुन्थ्यो होला होइन।
हजुर हजुर हजुर।
हो तपाईँले गीत गाउने जुन चाहना, तपाईँको रुचि चाहिँ कसरी चाहिँ अगाडि आयो, खासमा तपाईँलाई कसरी रुचि जाग्यो गीत यो साङ्गीतिक क्षेत्रमा चाहिँ?
खासमा त मलाई स्कुलले नै हेल्प गरेको मेन कुरा त म गीत गाउँछु भनेर। कहिलेकाहीँ चाहिँ अब टिचरहरूले पनि पढाउँदा पढाउँदा बोर भएर कहिलेकाहीँ फ्राइडेतिर गीत गाउने भनेर भन्नुहुन्थ्यो नि, सबै स्टुडेन्टले गाउँदाखेरि चाहिँ अब मेरो अलिकति भिन्नै राम्रो सुनेको भएर उहाँहरूले राम्रो छ भन्नुहुन्थ्यो।
हजुर।
अनि डान्स चाहिँ म सधैँ गर्थेँ हाम्रो एनिभर्सरीमा होइन, स्कुलको एनुअल फङ्सनहरूमा डान्स चाहिँ गरिरह हो, तर गीत चाहिँ गाउने थिएन म। इभन मलाई आफैलाई पनि थाहा थिएन म गीत गाउँछु भनेर, र मेरो फ्यामिलीलाई पनि। अनि जब 9 क्लासमा पुगेँ अनि त्यति बेलामा हाम्रो दाङमै एउटा हिरो अफ भोइस भन्ने भएको थियो, अनि त्यसमा पार्टिसिपेट भएँ। अनि सबै अब स्कुलतिर पनि राम्रै गाउँछौ भन्नुभयो नि दादाहरूले, पछि अब बाहिरतिर पनि कतिले राम्रै गाउँछ ट्राई गर्दा हुन्छ भन्नुभयो। अनि ट्राई गरेको साँच्चीकै नै फर्स्ट रनर अप पनि भएँ म त्यहाँ होइन।
हजुर
अनि भइसकेपछि स्कुलले पनि धेरै हेल्प गर्नुभयो। हाम्रो टिकट सिस्टम भएको थियो त्यति बेला, अनि एउटा अवार्ड चाहिँ पब्लिक चोइस अवार्डको पनि विनर भएँ, सँगसँगै सिङ्गिङबाट पनि फर्स्ट रनर अप भएको थिएँ।
हजुर।
अनि स्कुलले गीत गाउँछौ यति राम्रो स्वर छ भनेर सबै स्कुलले भन्नुभएको मलाई। अनि खासमा म सानोदेखि चाहिँ डान्स गर्ने, तर 9 क्लासमा पढिसकेपछि चाहिँ अब चेन्ज भयो क्या मेरो। मलाई आफूलाई पनि इच्छा लाग्यो अब म गाउन सक्दो रहेछु, मान्छेहरूले पनि सबैले राम्रो भनिसकेपछि लायकको रहेछु, उहाँहरूलाई स्वर सुनाउनमा होइन, उहाँहरूले सुनिदिनु हुने रहेछ मेरो पनि भनेर चाहिँ त्यतिखेरदेखि थाहा पाएको मैले पनि।
तपाईँले 9 कक्षामा पढ्दाखेरि जुन प्रतिस्पर्धामा, जुन प्रतियोगितामा भाग लिएर गाउनुभएको गीत थियो होइन, तपाईँलाई याद छ होला?
हजुर छ।
अहिले गाइदिनुहोस् न।
अडिसनको गाइदिउँ कि फाइनलको?
जस्तो मैले भन्न खोजेको त्यति बेलाको 9 कक्षामा पढ्दाखेरिकै कुरा गर्नुभएको यहाँले पनि होइन त, अडिसनको भन्दाखेरि यता फेरि भ्वाइस अफ नेपालको कुरा पनि भइरहेको कारणले गर्दाखेरि ठिक छ।
ए होइन होइन, त्यति बेला त्यो हिरो भोइसको
त्यो बेलामा तपाईँले जुन फाइनलमा गाउनुभएको थियो नि, हो त्यो नै सुनाइदिनुहोस् न।
त्यति बेला चाहिँ हाम्रो सिङ्गर मेलिना राईको गीत भर्खरै आएको थियो, तिमीले बाटो फेर्यौ अरे भन्ने। फाइनलमा चाहिँ मैले त्यही गाएर म फर्स्ट रनर अप भएको थिएँ त्यति बेला।
हजुर,
आज फेरि त्यो गीत।
हुन्छ।
केही पलको बिछोडलाई सहन सकेनौ, मेरो माया सम्झेर रहन सकेनौ, केही पलको बिछोडलाई सहन सकेनौ, मेरो माया सम्झेर रहन सकेनौ, समयको खेल हारी भएथे म त दूर, आखिर चल्न थाल्यो त्यहाँ तिम्रो आफ्नै स्वर, तिमीले माया मार्यो अरे मेरो चाह सार्यो अरे, यो हल्ला छ तिमीले, यो हल्ला छ तिमीले मेरो विश्वास हेऱ्यौ अरे, तिमीले बाटो फेर्यौ अरे, अर्कैलाई हेऱ्यौ अरे।
अर्कैलाई फेरि अरे जुन गीत तपाईँको त स्वर जति सुने पनि सुनौ सुनौ लाग्ने होइन, म पनि एकछिन लट्ठ भएको थिएँ र त हाम्रो दर्शक श्रोता पनि लट्ठ हुनुभएको छ होला पक्कै पनि। अब तपाईँलाई अब जुन अब विगतको कुराकानी मैले यतिखेर तपाईँसँग गरेँ र अब फेरि म यतातिर द भ्वाइस अफ नेपालको जुन सिजन 3 चलिरहेको छ यतातिर जोड्न चाहन्छु होइन। अब तपाईँलाई खास यो यहाँसम्म पुर्याउनमा भ्वाइस अफ नेपालमा जानुपर्छ भनेर खास कसले चाहिँ तपाईँलाई प्रेरणा दिनुभयो, कसले चाहिँ यहाँसम्म पुर्याउनु भयो? मुख्य पात्र त कोही हुनुहुन्छ होला नि?
उहाँ नै हो भनेर त खासमा कोही पनि हुनुहुन्न होइन।
हजुर।
मैले एकजना साथी एकजना भन्दा नि मेरो कलेजको साथीहरू प्लस मेरो स्कुलको साथीहरूले चाहिँ भोइस अफ नेपालको अडिसन भएर मैले देखिसकेको थिएँ, तर म नदिने भनेर बसिरहेको थिएँ।
ए
अनि किनभने मैले सिकेको छैन, त्यहाँ त अब पोख्त सिकेर आउने ठाउँ हो, भरे गएर झन् लाज होला भनेर चाहिँ मैले नदिने भनेको थिएँ। अनि मेरो साथीहरूले चाहिँ राम्रो छ त, अब भोइस अफ नेपालको उस डिजिटल चलिरहेको रहेछ, अब जानु पनि पर्दैन, एउटा भिडियो बनाएर पठाइदेऊ, सेलेक्ट भयो भने त भइहाल्यो भनेर भन्नुभयो।
हजुर।
अनि पछि त्यही पनि मैले मानिनँ। अनि एकजना साथीले अनि देऊ न तिम्रो त झन् राम्रो छ, मैले त दिन थालिरह भनेर उहाँले भन्नुभयो। अनि पछि मैले घरमा सोधेँ, मम्मीले हुन्छ नि त दे भन्नुभयो। अनि 2 दिन बाँकी थियो भोइस अफ नेपालको अडिसन सिद्धिनलाई, दिएको हुन्छ नि मन नलाई नलाई ला के हुने हो भनेर दिएको थिएँ। अनि साँच्ची अनि फोन पनि आएन कि फेरि कति भइसक्यो फोनै आएन, ल अब चाहिँ सेलेक्ट भएन छ, अब त्यत्रो डिजिटल अडिसन भनेको त कति धेरैले दिनुहुन्छ, मेरो त भएन छ भन्ने भयो।
ए
अनि ठ्याक्क मेरो बर्थडेको दिनमा चाहिँ फोन आयो क्या मलाई, अनि तपाईँ सेलेक्ट हुनुभएको छ, ब्लाइन्ड अडिसनको लागि काठमाडौँ आउनुपर्छ भन्दाखेरि चाहिँ हुन्छ नि एउटा बर्थडे गिफ्ट जस्तो पनि भयो मलाई।
हजुर। सरप्राइज।
हजुर हजुर।
हजुर।
अनि त्यस्तो भयो, एकदमै धेरै खुसी लाग्यो। र त्यो साथी जुन मैले त दिन लाग्छु तिमीले देऊ भन्ने चाहिँ हुनु भएन होइन, उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद।
ए हजुर।
मलाई हुन्छ नि आज त्यो अडिसन नदिएको भए त म यहाँ हुन्थेन नि, त्यसैले त्यसरी चाहिँ अडिसन दिएको मैले।
जस्तो अहिले अब तपाईँले जुन किसिमको चर्चा परिचर्चा पाउनुभयो द भ्वाइस अफ नेपालको कारणले र द भ्वाइस अफ नेपालमा तपाईँको जुन प्रतिभा, तपाईँको क्षमता थुप्रै दर्शक श्रोताले देख्न पाउनुभयो होइन। अहिले तपाईँलाई तपाईँको साथी आफन्तहरू, तपाईँको शुभचिन्तकहरू अनि तपाईँको परिवारको कुराकानी गर्दाखेरि चाहिँ के कस्तो सुझाव सल्लाह आइराखेको छ, कस्तो माया चाहिँ पाइराख्नु भएको छ?
अब परिवारबाट चाहिँ एकदमै धेरै खुसी हुनुहुन्छ होइन, मभन्दा धेरै खुसी त मेरो परिवार नै हुनुहुन्छ।
हजुर।
जो आज बाबाले अनि भन्नु पनि भएको छ कि मेरो छोरीको कारणले म झन् हुन त मेरो बाबा अब एउटा अध्यक्ष भएर जता कतै जाने भएर हुन त सबैले चिनिरहेकै हो, तर पनि आज उर्मिला कुसुन्डाको बाबा, उर्मिला कुसुन्डाको मम्मी अब जब बाटोमा हिँड्दै गर्दाखेरि तपाईँको छोरीको हामीले हेरेको थियो, आज अब मेरो छोरा हुनुहुन्न नि त, मेरो सबै चार बहिनी हो, त्यसैले आज छोराको काम गरेर देखाएको छ भनेर भन्दाखेरि चाहिँ मेरो फ्यामिली एकदमै धेरै खुसी हुनुहुन्छ।
हजुर।
प्लस मेरो साथीहरू पनि अब बोल्नेहरू त खुसी भइहाल्छ, बोलिरहेको छु, तर हुन्छ नि पहिला कलेजमा अझ स्कुलमा नबोल्नेहरू पनि हुन्छ नि बोल्न आउनुहुन्छ कि त्यति बेला हामी किन बोलेन होला तिमीसँग, आज बोलेको भए तिम्रो साथी, हुन त हामी साथी नै हो तर अझ बेस्ट फ्रेन्ड भन्न पाउँथ्यो भन्नुहुन्छ।
हजुर। ए है। हजुर।
अनि धेरै खुसी लाग्छ त्यो कुराहरूले चाहिँ।
अब तपाईँ नकआउट चरणबाट बाहिरिनु भयो होइन। अब त्यो नकआउट चरणमा तपाईँ जाँदाखेरि चाहिँ तपाईँले जुन गीत गाउनुभएको थियो होइन, त्यो यति बेला दर्शक श्रोताको लागि गुनगुनाइदिनुहुन्छ कि?
हजुर हुन्छ, यो गीत मेरो भोइस अफ नेपालको प्लेटफर्म मञ्चमा चाहिँ लास्ट थियो होइन।
हजुर।
ल आज फेरि पनि अब सुरु भयो।
त्यहाँ लास्ट भयो भने तर तपाईँको करियरको चाहिँ सुरुवात र उत्कृष्ट भन्नुपर्छ।
हजुर हजुर हजुर। ल फुलको थुङ्गा जो हाम्रो एकदम लेजेन्ड सिङ्गर तारा देवीज्यूको थियो, त्यही गीत गाएको थिएँ र नकआउटमा अब त्यो खासमा म त्यो गीत गाएर नबिगारेर भन्दा पनि त्यो सोको फर्मेटले गर्दा आउट हुनु परेको थियो र आज फेरि पनि त्यो गीतलाई गुनगुनाउन चाहेँ।
हजुर। हस्, हुन्छ।
फुलको थुङ्गा बहेर गयो गङ्गाको पानीमा, कहिले भेट होला हे राजे यो जिन्दगानीमा। झरीको पछि झुल्केको घाममा निरसर्यो पहाडको, भर्खर प्रीति बसेको बेला पिर पर्यो बिछोडको, कहिले भेट होला हे राजे यो जिन्दगानीमा। फुलको थुङ्गा बहेर गयो गङ्गाको पानीमा।
यति मिठो स्वर, यस्तो जादुमय स्वरमा तपाईँले यो गीत गाउँदाखेरि पनि थुप्रै दर्शक श्रोताको माया पाउँदा पाउँदै पनि जुन तपाईँले आफ्नो मिसन एउटा हुन्छ नि, द भ्वाइस अफ नेपालको म एउटा आइडल बन्छु भन्ने जुन आशाको साथमा जानुभएको थियो, तर विडम्बना दुःखद भन्नुपर्छ होइन, त्यसबाट बाहिरिनु भयो नकआउट चरणबाट होइन। हो त्यो बेला त्यो क्षण सम्झिँदाखेरि चाहिँ तपाईँलाई के भन्न मन लाग्छ, कस्तो लाग्छ?
दुःख त लागिहाल्छ होइन, आफूले सोचेको हुन त त्यहाँसम्म आइपुग्ने कुरा त मैले पहिले पनि सोचेको थिइनँ, र पनि अब एक्सपेक्टेसन राख्नु हुने चाहिँ धेरैजना भएको कारणले त्यति बेलैमा चाहिँ मलाई केही भएन।
हजुर। हो हो।
साँच्चीकै भन्नुपर्दाखेरि त्यति बेला अब जब तारा दिदीको नाम आयो अनि अब म आउट भएँ भन्ने चाहिँ भयो, ल म आउट भएँ, अब लाइभ सोमा जान पाइनँ, तारा दिदी जानुभयो भन्ने मात्र भयो।
हजुर।
तर जब घर आएँ, घर आइसकेपछि चाहिँ कस्तो रिभर्स भए जस्तो, अब सबै ब्याक भयो जस्तो, त्यो मेमोरी बनेर जाने भयो ला, अब यो दिन त फर्केर आउँदैन भनेर। अनि प्लस जो जतिले पनि मलाई पर्सनली मेसेजमा हुन्छ या कलमा हुन्छ, धेरैले जसरी पनि पुग्नुपर्छ है नानी लाइभ सोमा चाहिँ जसरी नै पुग्नुपर्छ, अनि हामी जसरी पनि सपोर्ट गर्छौँ, जस्तो अब अभियान चलाएर हुन्छ कि के गरेर हुन्छ, जति पनि सपोर्ट गर्नु भन्ने छ त्यति गर्छु, तर अहिले चाहिँ तिमीले गर्नुपर्छ भनेर भन्नुभएको कुराहरू चाहिँ मलाई कस्तो झलझली याद आयो। अनि त्यसपछि ला अब के भन्नुहुन्छ होला उहाँहरूले भनेर चाहिँ मलाई चाहिँ मन भारी भएर चाहिँ एकदमै धेरै रोएँ म घरमा चाहिँ। मलाई ला मलाई भ्वाइस अफ नेपालले आउट गरायो भनेर रोइनँ कि म एक्सपेक्टेसनहरू धेरै भएको कारणले गर्दा आज त्यो ठाउँमा ला म लाइभ सोमा गएको भए चाहिँ कति सपोर्ट मिल्ने थियो गइनँ भनेर चाहिँ रोएको थिएँ म त्यति बेला चाहिँ।
हजुर हजुर। जस्तो अब एउटा जुन किसिमको अहिले माहौल तपाईँले बनाउनु भयो होइन, विशेष गरेर अर्को कुरा के हो भन्दाखेरि जुन कुसुन्डा जातिबाट तपाईँ अहिले एउटा नेपालभरि विश्वभरि नै एउटा उर्मिला कुसुन्डा भनेर जुन किसिमको तपाईँको पहिचान बनेको छ, तपाईँमाथि थुप्रै नेपालीले आशा भरोसा पनि गर्नुभएको छ। विशेष गरेर अब तपाईँको समुदायको थुप्रै दाजुभाइ दिदीबहिनी हुनुहुन्छ होइन, उहाँहरूको लागि त्यो समुदायलाई अझै माथि उठाउनको लागि, अझै अगाडि बढाउनको लागि चाहिँ अब तपाईँले कसरी चाहिँ आफ्नो यात्रालाई अगाडि बढाउनुहुन्छ र कसरी चाहिँ उहाँहरूसँग सहकार्य गर्ने के त्यस्तो सोच्नु भएको छ?
हजुर। खासमा अहिले चाहिँ अलिअलि सोच आइरहेको हो होइन, पहिला चाहिँ अब मैले के गर्न सक्छु होला र मलाई अलिकति अब राजनीतिक कुराहरू पनि जान्नुपर्छ, यसको लागि त अफिसियली कुराहरू धेरै जान्नुपर्छ।
हजुर हजुर हजुर
मेरो बाबाको स्ट्रगल देखेर पनि मैले चाहिँ गर्दिनँ म यो काम चाहिँ, मेरो बाबाले म मेरो छोरीलाई सोभिदिन्छु यो काम, अनि उसले अलि पढे लेखेको छ, मेरो बाबाले पढ्नु भएको होइन, उहाँले त्यही पनि मेरो बाबालाई पढ्न लेख्न दुइटै आउँछ कि होइन, उहाँले पढ्नु नै भएको होइन।
हजुर हजुर ए
अनि मेरो बाबाको स्ट्रगल देखेर उहाँ बिचरा कुसुन्डाको लागि भनेर धेरै लडिराख्नु भएको छ। जस्तै कस्तो भने अब हेला गरेको जात हो होइन, अब हेला गरेरै लोपन्मुख भएको भने जुन ठाउँमा पनि हामीलाई चाहिँ कुसुन्डा भनेपछि ए कुसुन्डाहरू हो भन्ने अलिकति हुन्छ नि, अलिकति हेला गरे जस्तो, त्यसो गर्दाखेरि चाहिँ म यो काम चाहिँ गर्दै गर्दिनँ भन्ने भइरहेको थियो।
हजुर
तर अब यस्तो हुन पुगेछ कि भ्वाइस अफ नेपालले गर्दा नै मैले त मेरो जातिको प्रतिनिधित्व, खासमा त त्यो ठाउँमा मैले मेरो प्रतिभा देखाउन गएको थिएँ होइन, तर त्यो कुरा चाहिँ मेरो जोडिन पुग्यो कि कुसुन्डा भएर पनि आज तिमीले यस्तो गर्यौ आज भनेर त्यो कुरा जोडिन पुग्यो चाहिँ मैले आज मेरो जातिको प्रतिनिधित्व गर्नै पर्दो रहेछ भन्ने चाहिँ मलाई अहिले लागिरहेछ।
हो हजुर।
र जति पनि अब हुन त थोरै हुनुहुन्छ हाम्रो जनसङ्ख्या, तैपनि एकै ठाउँमा नबसेको कारणले हामी एकअर्कासँग अलिकति दिनदिनै बोल्न पाउने, हालखबर सोध्न पाउने त्यस्तो केही नै हुँदैन होइन। जति पनि अब अलि टाढा गाउँतिरै बस्नु भएको छ उहाँहरू अशिक्षित, उहाँहरूलाई केही पनि थाहा छैन। त्यसैले अब चाहिँ हामी लोपन्मुख नहुनको लागि चाहिँ अघि बढ्न के कस्तो सकिन्छ त्यो चाहिँ म पनि मेरो बाबालाई चाहिँ त्यो काममा हेल्प गर्नेछु।
अब जस्तो भ्वाइस अफ नेपालको नकआउट चरणबाट बाहिरिएपछि होइन, दौडधुप पनि धेरै चलिराखे जस्तो छ तपाईँलाई होइन। अहिले तपाईँलाई जस्तो अन्तर्वार्ता दिने कुरामा होला, भ्याइ नभ्याइ होला, साथीभाइहरूको फोन उठाउने कुराहरू होला, हो यो चाहिँ कतिको दौडधुप भइरहेको छ तपाईँलाई, यो पनि बताइदिनुहोस् न यति बेला।
मैले सोचेको पनि थिइनँ कुनै समयमा मेरो मेसेज आयो कि भनेर हेर्नु पर्थ्यो होइन, अहिले चाहिँ मेसेज छैन कि भनेर हेर्नुपर्छ होइन। एकदमै धेरै त्यो भनेको मेरो लागि एकदमै खुसीको कुरा हो। आज हुन्छ नि त्यस्तो ठुलो सेलिब्रेटी त बनिसकेको छैन, तर फिल चाहिँ त्यस्तो आइरहेको छ। म अर्को कुरा पनि जोड्न चाहेँ, जब अहिले त अब धेरै अलिकति चिन्न थालिसक्नुभयो, तर ब्याटलको दिनमा चाहिँ के भएको थियो, मेरो ब्याटलको दिनमा जति पनि लाइभ हेर्न आउनुहुनेहरू हुनुहुन्थ्यो उहाँहरूले चाहिँ, अनि म अब मेरो सिद्धियो, अनि त्यसपछि यसरी गएपछि मेकअप रुमदेखि यसरी बाहिर आउने ठाउँ थियो होइन, अनि त्यो मेन गेटमा चाहिँ कति धेरैले वेट गरेर राख्नु भएको रहेछ कि मलाई वेट गरेर बसिराख्नु भएको रहेछ।
हजुर। ए।
अनि यसरी घुमेर आउनु बित्तिकै म मेरो फ्यामिली त्यहाँ हुनुहुन्थ्यो, अब जान्छु भनेर उहाँहरू कहाँ पुग्न थालेँ, ब्याग समातेको थिएँ मैले, मम्मीलाई ब्याग दिन आँटेको थिएँ यसरी। अनि त त्यहाँ त बिचबाटै के धेरैजना आएर दिदी तपाईँसँग फोटो खिच्न मिल्छ, उर्मिलाजी तपाईँसँग फोटो खिच्न मिल्छ भनेर कति धेरै, लगभग त्यति बेला मैले 30-40 जनासँगै फोटो खिचाएँ कि त्यति बेलै चाहिँ मलाई ओहो म त यति यहाँसम्म पुगिसकेको छु भन्ने फिल भइसकेको थियो होइन। र अहिले पनि त्यस्तै, अब अहिले त झन् धेरै अब मलाई सान्त्वना दिने कुराहरू, हौसला दिने कुराहरूको लागि भए पनि धेरैको फोन आउँछ। त्यसपछि अनि स्टुडियोहरूबाट पनि ल हामी गीत रेडी गर्दैछौँ, कहीँ पनि नजानु, हुन त म यहाँ बस्दिनँ त्यस कारणले पनि कहीँ पनि नजानु, हामीले तयार गर्दैछौँ भनेर फोन आउँछ।
हजुर।
कतिले चाहिँ अन्तर्वार्ता दिनु पर्ने भयो बहिनी भनेर फोन गर्नुहुन्छ।
हजुर।
अनि कतिले चाहिँ अब दुःख नमान्नु, अब तपाईँको यो जस्ट बिगिनिङ हो, एन्ड होइन भनेर भन्नुहुन्छ।
हो, हजुर।
सबै कुरा एकै ठाउँमा मिक्स हुँदाखेरि त खुसी लाग्दो रहेछ।
अब तपाईँ यति बेला जुन चर्चाको शिखरमा पुग्नु भएको छ होइन, थुप्रै शुभचिन्तक हुनुहुन्छ तपाईँको पनि, धेरै दर्शक श्रोताले माया गरिराख्नु भएको छ, उहाँहरूले पनि एउटा क्युरियोसिटी हुनसक्छ कि जस्तो उर्मिलाजीले गायन त छँदैछ, त्यसको अलावा के गरिराख्नु भएको छ होला, कहाँ बस्नुहुन्छ भनेर यो थोरै जानकारी गराइदिनुहुन्छ कि तपाईँ एउटा साङ्गीतिक यात्रामा त अगाडि बढिराख्नु भएको छ, त्यसको सँगसँगै तपाईँको अध्ययनको सिलसिला होला या अरू के छ, अहिले चाहिँ अरू के काम गरिराख्नु भएको छ, के को सिलसिलामा चाहिँ व्यस्त हुनुहुन्छ?
ओके, अहिले त अब घरभन्दा टाढामा पढ्ने पनि मेरो दाङमै हो। खासमा मेरो घर दाङ घोराइमा छ होइन, अनि त्यतै बस्छु, अनि मेरो फ्यामिलीहरू सबैजना त्यतै बस्नुहुन्छ। र मैले चाहिँ पढिरहेको नै हो, अब नपढेको भए त सायद म यसरी बोल्न पनि सक्दिनँ थिएँ होला होइन। मेरो कस्तो भने जोड्न चाहेको कुरा, मेरो कुसुन्डा जातिमा पढे लेखेको भनेको मेरो फ्यामिलीबाट म, मेरो दिदीहरू मात्रै अनि मेरो बहिनी।
हो, हजुर।
अनि अहिले भर्खर भर्खर चाहिँ अरू नानी बाबुहरूले पढ्दै हुनुहुन्छ, त्योभन्दा हाम्रोभन्दा अगाडिको स्टेजमा चाहिँ कसैले नै पढ्नु भएको छैन, कुसुन्डा जातिमा कसैले नै पढ्नु भएको छैन।
ए हजुर।
त्यसैले अनि कमेन्टमा के मैले एउटा इन्टरभ्यूमा भनेको थिएँ, अनि त्यसैले कमेन्टमा पनि के आयो भने आफ्नो जात, मैले मेरो बाबाप्रति चाहिँ म एकदमै धेरै आभारी छु, जसले हामीलाई पढाउनु भयो, एउटा राम्रो स्कुलमा पढाउनु भयो र धेरै शिक्षित भएर नै, अशिक्षित मान्छेहरू चाहिँ अलि होइन यसरी बोल्नलाई पनि अलिकति गाह्रो नै हुन्छ।
हजुर।
आज शिक्षित बनाउनु भएको भएर चाहिँ मैले कति धेरै कुराहरू राख्न पाइरहेको छु, त्यसको लागि मेरो बाबाप्रति एकदम आभारी छु। तर अरू कमेन्टमा के आइरहेको थियो भने आफ्नो छोराछोरीलाई मात्रै पढाएछ धनबहादुरजीले, मेरो बाबाले भन्नुभयो। त्यो चाहिँ के हो भन्दाखेरि पछिल्लो पुस्तालाई मेरो बाबाले पढाउनको लागि स्कुलमा स्कलरसिप दिनु पर्यो भन्नको लागि यति भागदौड गरिराख्नु भएको छ होइन, त्यो चाहिँ अब अरूले देख्नु भएको छैन, तर मैले देखेको छु मेरो बाबाको स्ट्रगल। कति वर्ष भइसक्यो मेरो बाबाले कुसुन्डा जातिकै लागि अफिसियली कामहरू गरिराख्नु भएको छ। सानो एउटा कागजको टुक्रा पठाउनलाई दाङदेखि काठमाडौँ आउनुहुन्छ। अनि अब हेला गर्ने जति सक्दो जति बोल्यो होइन उति आफूलाई हुने हो भनेर मेरो बाबा यति ठाउँमा कराउनुहुन्छ। हामी कुसुन्डाको लागि स्कलरसिप चाहियो, त्यसपछि हामीले पढाउन सक्दैन, पढ्नुपर्छ हाम्रो जातिहरूले पनि भनेर स्कुल स्कुलमा गएर हरेक अहिले जति पनि नानी बाबुहरू छन् होइन उनीहरूको लागि स्कुल स्कुलमा गएर अनि स्कलरसिप दिनुपर्छ भनेर त्यही कराउन जाने। त्यसपछि यता कुरा आयो भत्ता पनि दिनुहुन्छ हामीलाई सरकारले, हेर्नुहुन्छ महिनाको 3000, अहिले त बढेर 4000 भएको छ अरे होइन, मैले थाहा पाएको। अनि त्यो बिचमा कट गरिदिएको थियो कि सानो नानी बाबुहरूलाई 5 वर्षभन्दा त मुनिकोलाई चाहिँ 1600 मात्रै दिने महिनाको भनेर। त्यति बेला पनि यति धेरै भागदौड गर्नुभयो। त्यसैले त्यस्तो मेरो बाबाले मेरो परिवारलाई आफूलाई मात्र पढाएर अरूलाई नपढाएको चाहिँ त्यस्तो होइन, सबैको लागि यति गरिराख्नु भएको छ। त्यसैले अब उहाँहरूलाई थाहा नभएर भन्नुभएको, मैले यही मिडिया मार्फत भन्न चाहेँ त्यो कुरा चाहिँ। अनि पढ्नलाई चाहिँ अहिले मैले
ब्याचलर फर्स्ट इयर होइन?
फर्स्ट इयरमा पुगेको छ हजुर।
ठिक छ। तपाईँको जुन किसिमको अहिले पढ्दै पनि हुनुहुन्छ र अर्कोतिर अब साङ्गीतिक करियरको कुरा पनि अब जोडिसकेको छ होइन, तपाईँले सङ्गीत सिक्नु भएको हो कि या तपाईँले नसिकेरै आफ्नो भित्रकै जुन तपाईँलाई गड गिफ्ट भनौँ न, एउटा भगवान्ले जुन किसिमको तपाईँलाई उपहार स्वरूप जादुमय स्वर दिनुभएको छ, सङ्गीत सिक्नु भएको छ यहाँले?
मैले अघि नै भने होइन, मलाई साँच्चीकै म्युजिकको बारेमा अहिलेसम्म 1% पनि थाहा छैन, के गर्नुपर्छ कस्तो गर्नुपर्छ, राग भन्छ के के भन्छ, मलाई त्यो केही पनि थाहा छैन। मलाई मात्र गाउन आउँछ। मैले आफ्नो सेल्फ प्र्याक्टिस गर्नु, प्र्याक्टिस पनि गर्दिनँ, म सुन्छु गीत अनि त्यसै गरी गाउन खोज्छु हुन्छ नि, त्यति नै हो कि। अनि त्यो अब चाहिँ सिक्ने हो, अब सिक्नै पर्छ म्युजिक चाहिँ।
जस्तो तपाईँले अहिले भर्खरै केही गीतहरू पनि रेकर्ड गराएँ भन्ने कुरा पनि अलि जानकारीमा आएको छ होइन?
हजुर,
कतिवटा गीत रेकर्ड गराउनु भयो अनि अफर पनि आएको होला, के छ अहिले?
दुईवटा गराएँ। एउटा चाहिँ मेरो आफ्नै भाषाको गीत बनाइदिनु भएको रहेछ पहिल्यै, म त्यति बेला भोइसबाट नकआउटमा आउट पनि भएको थिइनँ, त्योभन्दा अगाडि बनाइदिइसक्नु भएको रहेछ।
हजुर हजुर।
अनि आउट हुने बित्तिकै तत्कालै मैले रेकर्ड गरिहालेँ। त्यो चाहिँ त्यति लामो अफिसियल सङ चाहिँ होइन, हुन त मेरै स्वरमा रहेको गीत हो, तर छोटो 4 लाइन जतिको गीत हो त्यो, एउटा विज्ञापन जस्तो अथवा खै के भन्नुभएको थियो त्यो चाहिँ मलाई थाहा भएन। अनि अर्को चाहिँ अस्ति रेकर्ड गराएँ, अर्को दुईवटा गरेँ।
ए भनेपछि दुईवटा गीत अब रेकर्ड गराइसक्नु भएको छ। जस्तो तपाईँलाई कुसुन्डा भाषा बोल्न आउँछ?
अलिअलि आउँछ,
अलिअलि आउँछ। जस्तो अब म चाहिँ तपाईँको आफ्नै भाषामा भन्दाखेरि अब तपाईँको कुसुन्डा भाषामा मैले कुसुन्डा भाषामा गीत जुन गीत रेकर्ड गराएको छु त्यो गीत चाहिँ म सुनाउँछु भनेर त्यही गीत सुनाइदिनुहोस् न यतिखेर दर्शक श्रोताहरूको लागि ल।
त्यो चाहिँ भन्न आउँदैन होला मलाई होइन।
हजुर। जस्तो
गीतलाई चाहिँ माङ भन्छ होइन, गीतलाई माङ, त्यसो मैले भन्दालाई ची भन्छ, ची माङ रेकर्ड, रेकर्डलाई त रेकर्डै भन्नु पऱ्यो होइन।
हजुर हजुर।
अनि ची माङ रेकर्ड के भन्छ, खासै त्यस्तो धेरै त आउँदैन। त्यो मेरो हजुरआमा अहिले त्यहीँ बस्नु भएको भएर उहाँबाट अलिअलि सिकिरहेको हो, त्यसैले त्यही माङ सुनाउन चाह्यो भनौँ अहिलेलाई।
ए ल ठिक छ, त्यो गीत यतिखेर सुनाइदिनुहोस् न।
गीत माङ भनेको गीत हो अलिकति, हुन त गीतै थोरै छ त्यही पनि है त।
हस्, थोरै सुनाइदिनु, दुई टुक्का।
गिप्पन लम्बा आगो माई गिप्पन येगी आगो, गिप्पन येगी आगो ये गिप्पन येगी आगो, ट्याक्सी डागिम जिगी पन लम्बा आगो, ट्याक्सी डागिम जिगी पन लम्बा आगो।
यो भन्न चाहेको चाहिँ के हो, यो छोटकरीमा अर्थ खुलाइदिनुहोस् न यसको।
यति नै। यो भनेको चाहिँ भाषा जोगाऊ, बाबा आमा दाजुभाइ दिदीबहिनी जति पनि भाषा जोगाऊ, हाम्रो संस्कृतिलाई बचाउनुपर्छ भनेको।
ए धेरै राम्रो गीत रहेछ। अब हामी कार्यक्रमको अन्तिम अन्तिममा पनि छौँ यतिखेर। अब तपाईँको आगामी दिनको योजनाहरू के छ, कसरी आगामी साङ्गीतिक यात्रालाई अगाडि बढाउनुहुन्छ यो पनि बताइदिनुहोस् न।
साङ्गीतिक यात्रालाई चाहिँ अब यसै गरी बिस्तारै अब सिक्दै हुन्छ या अथवा कसैको सजेसनहरू लिएर हुन्छ, त्यसरी चाहिँ अगाडि अब बढाउनै पर्छ मलाई चाहिँ होइन। अब यति धेरै सपोर्ट सङ्गीतले गर्दा नै आएको आज, र कन्टिन्यू चाहिँ दिनेछु। अब अलिकति घर टाढा भएको कारणले गर्दाखेरि अलिकति बिचमा असर चाहिँ पर्न सक्छ, तर छोड्न चाहिँ छोड्दिनँ र सँगसँगै पढाइलाई पनि अघि नै लान्छु मैले।
हस्, व्यस्तताको बावजुद हामीले समय दिनुभयो उर्मिलाजी होइन। तपाईँको साङ्गीतिक यात्राले सफलताका शिखरहरू चुम्दै जाओस्, हाम्रो तर्फबाट तपाईँलाई हार्दिक मङ्गलमय शुभकामना छ।
Thank you so much, धन्यवाद।
हस्, धन्यवाद। दर्शकवृन्द, आज हामीले द भ्वाइस अफ नेपालको सिजन 3 चलिराखेकोमा जसले चाहिँ नकआउट चरणबाट बाहिरिनु पर्यो र उहाँले थुप्रै दर्शक तथा श्रोताको माया पाएर अहिले चर्चा परिचर्चा पाउन सफल हुनुभएको कलाकार उर्मिला कुसुन्डाजीसँग कुराकानी गऱ्यौँ र आगामी दिनमा हामी विभिन्न विषयमा कुराकानी गर्नको लागि विभिन्न व्यक्तित्वहरूको साथमा उपस्थित हुनेछौँ। यहाँहरूले द मार्जिनलाई हेरिदिनु भएकोमा हार्दिक धन्यवाद दिँदै म पनि बिदा हुन्छु। नमस्ते।